सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा पनि हामीले सुख दुःखका विषयमा संवाद गरेका थियौँ। आज मुक्ति भन्छन् नि मान्छेले, के हो त्यो मुक्ति भने? कामबाट मुक्ति कि क्रोधबाट मुक्ति कि मोहबाट मुक्ति कि मुक्ति कसरी हुन्छ भनेर मात्रै हुने हो कि चाहेर हुने हो कि अथवा सबै कुराहरू प्राप्त गरिसके पछाडि हुने हो कि? जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्छौँ। गुरु स्वागत छ।
धन्यवाद।
सुख दुःखसँग मुक्तिको सम्बन्ध के छ? दुइटै भोगिसके पछाडि आउने हो कि के?
मुक्ति त यस्तो हो कि हेर्नुहोस्, यो सुख दुःखको जुन हामीले चर्चा गऱ्यौँ, यसलाई
कि त्यही भोगेर त्यही नै तृप्त मात्रामा भोगेपछि आउने हो कि
होइन? हाम्रा ऋषिहरूले तीन भागमा यो परिस्थितिलाई विभाजन गरेका छन्। एउटालाई नर्क भन्छन्, अर्कोलाई स्वर्ग भन्छन्, अर्कोलाई वैकुण्ठ भन्छन्। तीन भाग लाग्यो।
उपल्लो त्यो चाहिँ
परिस्थितिसँग, चुनौतीसँग, दुःखसँग भाग्नु र दुःख नआओस्, चुनौती नआओस्, प्रतिकूल परिस्थिति नआओस् भनेर त्यसबाट बच्न खोज्नु नर्क, भाग्न खोज्नु, त्यसबाट बच्ने प्रयास गर्नु नर्क, जो असम्भव छ। कुनै चुनौतीसँग भाग्न सकिन्न, दुःखसँग भाग्न सकिन्न। जुन असम्भव प्रयास गर्छ व्यक्ति, यहाँबाट दुःख सुरु हुन्छ, यो नर्क भयो। र जुन व्यक्तिले सुखलाई भन्दा पनि दुःखलाई महत्त्व दियो र दुःख आउँदाखेरि चाहिँ खुसी मान्यो, आहा चुनौतीहरू आउँदा खुसी भयो, वाह मेरो प्रगति अब यहाँबाट सम्भव छ। जो दुःखमा पनि रमाउन थाल्यो त्यो व्यक्तिको जीवनबाट दुःख गयो। अब जे इच्छा गर्यो त्यही पुरा हुँदाखेरि जुन आनन्द हुन्थ्यो नि, स्वर्गको कल्पना गरिएछ, स्वर्ग भनेको जे सोच्यो त्यो पुरा हुन्छ, सबै अनुकूल परिस्थिति मात्रै छ, प्रतिकूलता भन्ने नै रहेन स्वर्गमा, सबै अनुकूलता छ, त्यसलाई स्वर्ग भनियो। जुन व्यक्तिले प्रतिकूल परिस्थितिलाई पनि अनुकूलतामा ढाल्यो, प्रतिकूल परिस्थितिलाई नै आफू अनुकूल हो है, मेरो विकासको लागि आएको हो यो भन्ने जसले बुझ्यो, जसले यो रहस्यलाई बुझ्यो, उसको जीवनमा स्वर्ग उत्रियो अब। किनभने उसको जीवनमा प्रतिकूल परिस्थिति नै रहेन, समाप्तै भयो। उसको जीवनमा दुःखै रहेन। जसको जीवनमा पुरै दुःख समाप्त भयो, सुखै सुख रह्यो, यो व्यक्ति स्वर्गमा गयो। अब यहाँभन्दा माथि वैकुण्ठ। वैकुण्ठको स्थिति के हो भने यो सुख यो दुःख दुवै मनको खेल है, मनभन्दा अलग होइन रहेछ यो। मैले जुन परिस्थितिलाई दुःख मान्छु त्यो दुःख, जसलाई दुःख मान्दिनँ त्यो सुख। अब मेरो मान्नुमा छ सुख दुःख। सुख दुःख भन्ने चिज एउटै रहन्छ। जसरी हामी एउटा वस्तुलाई, यो ग्लास मैले उठाएँ, यो ग्लासलाई ग्लास भन्न सक्छु, तपाईँले पनि ग्लास नै भन्नुहुन्छ। आगोलाई मैले पनि आगो भन्छु, तपाईँले नै भन्नुहुन्छ, त्यो सत्य हो। मेरो पनि हात पोल्छ, तपाईँको हातले पनि पोल्छ, त्यो सत्य हो। अहिले घाम लागेको छ, उज्यालो छ, तपाईँको लागि पनि उज्यालो छ, मेरो लागि पनि उज्यालो छ, यो सत्य हो। तर हाम्रो सुख दुःख चाहिँ मेरो लागि जुन चिज सुख छ, तपाईँको लागि त्यो सुख हुँदैन, दुःख हुन्छ, नहुन सक्छ।
नहुन सक्छ।
एउटा उदाहरण ल्याउँ। कुनै व्यक्ति शाकाहारी छ, एउटा अर्को व्यक्ति मांसाहारी छ।
मांसाहारी व्यक्तिको अगाडि मासु भात ल्याएर कसैले दियो भने अत्यन्तै खुसी हुन्छ, आहा क्या मासु भात खान पाइयो भनेर उदङ्ग पर्ला। तर अर्को त्यो सँगैको अर्को व्यक्ति शाकाहारी व्यक्तिको अगाडि मासु भात ल्याएर राखिदियो भनेदेखि त्यहीँ बमिट गर्न थाल्छ। उसलाई यस्तो प्रतिकूल हुन्छ त्यो स्थिति, कतिखेर त्यहाँबाट भागौँ, उसले खान सक्दैन। खायो भनेदेखि उल्टी गर्छ उसले। उसको लागि त्यही खाना प्रतिकूल भयो, त्यही खाना दुःखदायी भयो एउटाको लागि, एउटाको लागि त्यही खाना सुखदायी भयो। किन? प्रश्न उठाउँ किन? किनभने एउटाले त्यही खानालाई राम्रो मान्छ, उसको मनले त्यसलाई स्वीकार गरेको छ, अर्कोको मनले स्वीकार गरेन। यसको अर्थ सुख दुःख मनको स्वीकारोक्तिमा छ। जुन परिस्थितिलाई, जुन स्थितिलाई मेरो मनले स्वीकार गर्यो सुख, जुन स्थिति परिस्थितिलाई मेरो मनले स्वीकार गरेन दुःख, यो दुईटै मनको खेल है, यो दुवै भ्रम हो। न यहाँ कुनै सुख छ न यहाँ कुनै दुःख छ। मेरो मनले सुख बनाउँछ, मेरो मनले दुःख बनाउँछ, यो मनको भ्रम रहेछ। सारा सुख दुःख मनको भ्रम रहेछ भन्ने सत्यलाई जसले बुझ्यो, जसले यो सत्यको बोध गर्यो, त्यो व्यक्ति मुक्त व्यक्ति हो। यही व्यक्तिलाई मुक्त भनियो। मुक्त भनेको मरेपछि मुक्ति हुने होइन। अहिले आत्मसात गर्नुपर्छ। अहिले बुद्धिको तहमा बुझेर हुँदैन, अनुभूतिको तहमा बुझ्नुपर्छ।
बुद्धिबाट त भन्छ थुमथुम्याउन, सम्झाउन, के गर्न, कोही मर्यो भने पनि ल ठिकै छ, उहाँ भए पनि म छँदैछु नि भन्ने, अथवा सम्पत्तिको के छ र म छु चलाउला, त्यो चाहिँ बुद्धिले तर्कले गर्ने कुरा हो। तर त्यो तर्कको कुरा त मनले मान्दैन नि।
अब अहिले हेर्नुहोस् न, हाम्रो मनले सारा दुनियाँ देख्नुहुन्छ भने यो सबै जति पनि सिर्जना देख्नुहुन्छ मनको सिर्जना छ, अरू केही पनि छैन। सब मनको भ्रम, हामी सबै भ्रममा बाँचेका छौँ। हेर्नुहोस्, भन्दाखेरि कसैलाई नराम्रो लाग्न सक्छ, धार्मिक व्यक्तिहरू, भगवान मान्ने व्यक्तिहरू भगवान भ्रम हो है भनिदियो भने नरमाइलो लाग्न सक्छ, तर सत्य चाहिँ सत्य यही हो। सत्य हामीले जति भगवान मानेका छौँ सबै भ्रम हो, हाम्रो मनको उपज हो भगवान, हाम्रो मनले बनाएको हो भगवान। त्यही भएर मेरो भगवान छुट्टै छ, तपाईँको भगवान छुट्टै छ। मेरो हित गर्ने भगवान अलग छ, तपाईँको हित गर्ने भगवान अलग छ।
त्यही रावण कुनै ठाउँमा भगवान हुन्छ, त्यही राम अर्को ठाउँमा भगवान हुन्छ।
रावणको पूजा गर्ने ठाउँ पनि छ नि, रामको पूजा गर्ने ठाउँ पनि छ। हेर्नुहोस्, भगवान भिन्न भिन्न किन भए भने नि, यो भगवान सबै हाम्रो मनले बनाएको हो नि। तपाईँको कुल देवता फरक, मेरो कुल देवता फरक। तपाईँको देवताले मेरो हित गर्दैन, तपाईँको मात्रै गर्छ। मेरो देवताले तपाईँको गर्दैन, मेरो मात्रै गर्छ। देवता त सबैको उस्तै हुनुपर्ने होइन र? सत्य त सबैको लागि एउटै हुन्छ। मेरो घरमा बालेको आगोले तपाईँलाई मलाई चाहिँ नपोल्ने, तपाईँलाई मात्रै पोल्ने भन्ने हुन्छ र? मेरो पनि हात हाले पोल्छ, तपाईँलाई हात हाले पनि पोल्छ।
तर एउटाको देवीथानमा एउटा जानुहुन्छ, अर्को हुँदैन। एउटालाई बिगार गर्छ, एउटालाई राम्रो गर्छ।
पानी यहाँ जल राखेको छ भने तपाईँले खाए पनि प्यास मेटिन्छ, मैले खाए पनि मेटिन्छ। सत्य त सत्य हो नि। सत्य सबैको लागि एउटै हुन्छ। जहाँ सबैको लागि एउटै भएन त्यो भ्रम हो, त्यो असत्य हो भन्ने हामीले बुझ्नुपर्छ। र तपाईँ हामीले बनाएका सबै भगवानहरू असत्य हुन्, किनभने तपाईँको लागि फरक, मेरो लागि फरक। ईश्वरले कहिल्यै फरक गर्दैन। ईश्वरले त सबै समान।
यदि अस्तित्वमा छ भने
ईश्वरलाई ए बाबा छ नि त, यही ईश्वरबाट त सारा संसार चलेको छ नि। र ईश्वर जो हो, जसले हामीलाई बनायो, जसको कारणले हामी जीवित छौँ, जसले यो पुरै सृष्टिमा हामीलाई जे जे चाहिन्छ त्यो व्यवस्था गरिदियो, त्यसको स्वरूप हामीले देखाएको छैनौँ। हेर्नुहोस् त कस्तो गजब छ। जन्मिने बित्तिकै यसलाई के चाहिन्छ थाहा छ उसलाई। खानेकुराको व्यवस्था गरिदिएको छ, हावाको व्यवस्था गरिदिएको छ, तातो चिसो ठिक्क बनाइदिएको छ। यो पृथ्वीलाई अलिकति सूर्यको नजिक लगेर बढी तातो बनाइदिया भए जीवन यहाँ हुन सक्थ्यो र हुँदैन थियो नि। बढी टाढा लगेर चिसो बनाइदिया भए पनि हुन सक्दैन थियो। कति ठिक्क बनाइदिया होला। यो जीवनलाई जति चाहिन्छ सबै कुराको व्यवस्था गरिदिने त्यो ईश्वर कसैलाई भेदभाव गर्दैन। हामीलाई यहाँ एउटा धर्म मान्नेलाई जति सुविधा त्यो ईश्वरले दियो, अर्को धर्म मान्नेलाई पनि उति नै सुविधा दियो। कसैको लागि सुविधाबाट वञ्चित गरेकै छैन।
यो धर्म मान्ने मान्छेले आगो बाल्दा चाहिँ बढी तातो हुन्छ, यो धर्म मान्नेले आगो बाल्दा बढी चिसो के अरे कम तातो हुन्छ भन्ने हुन्छ र आगोको तातो जहाँ पनि उस्तै नै हो। त्यो ईश्वर सबैलाई समान रूपमा माया गर्छ। उसले कसले पूजा गर्यो कसले पूजा गरेन त्यो पनि मतलब छैन उसलाई त। उसले सबैलाई समान रूपमा व्यवहार गर्छ। त्यो चाहिँ एउटै ईश्वर छ, दुईटा छैन। जहाँ दुईटा तिनटा चारवटा भगवान बनाएका छौँ, यो चाहिँ हाम्रो मनको उपज हो, मनको खेल हो। त्यो यही मनको खेलले गर्दाखेरि हाम्रो मनको आफ्नो धारणाको लडाइँ परेको छ, झगडा परेको छ। अनि तेरो भगवान ठुलो, मेरो भगवान ठुलो, हामी युद्ध गरेर बसेका छौँ बाबा। यो हाम्रो मनलाई हामीले नबुझेका कारणले जुन व्यक्तिले यो मनको खेललाई बुझ्यो, यो तेरो मेरो भनेर ठुलो सानो भनेर छुट्याउने विभाजन गर्ने सारा यो विभाजक विभाजनकारी हाम्रो मन हो है। यो मनले वियोग मात्रै गराउन जानेछ, योग गराउन जानेन। यसले जोड्न जानेन, यसले टुटाउन मात्रै जान्यो, यसले टुक्रा टुक्रा बनाउन जान्यो। र विभाजन गरेर कहीँ कोही व्यक्ति कहिल्यै आनन्दित हुँदैन। त्यसैले यो विभाजनमा आनन्द खोज्ने हाम्रो मन, यो मनको भ्रमबाट, मनको खेलबाट, मनको स्थितिबाट, मनको स्वभावबाट जो व्यक्ति मुक्त भयो उही मुक्तात्मा हो। यसलाई जान्नु मुक्ति हो। र यो मुक्तिको अर्थ काम नगर्नु होइन। जसले यो मनको खेललाई बुझ्यो त्यो व्यक्ति कहिल्यै दुखी हुँदैन, न सुखमा उत्तेजित हुन्छ न दुःखले उसलाई उत्तेजित बनाउँछ। सुख दुःखलाई समान रूपमा हेर्ने अवस्थामा त्यो व्यक्ति पुग्छ। र यसको कर्म कस्तो होला हामी अनुभव गरौँ। यसको कर्म अब सर्वकल्याणको लागि हुन्छ।
हामी त्यसलाई विश्राम पछाडिको खण्डमा संवाद गरौँ। आजको श्रृङ्खलामा पनि हामी दुःख, सुख, मुक्ति अथवा यी सबै सृजनाहरू संसारका भौतिक, मानसिक, आध्यात्मिक, आध्यात्मिकले अर्को अर्थ दिएला, ईश्वरीय संरचना, निर्माण, बिम्ब अथवा धर्म, यी सबै पन्थ सम्प्रदाय जे जे भन्दैछौँ यी सबै मनका कुरा हुन्। यसकै विभक्ततामा हामी कहिले सुखानुभूति कहिले दुखानुभूति गर्छौँ, तर त्योभन्दा पर अरू केही छ, त्यो हो मुक्ति। यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी सुख, दुःख, मुक्तिका विषयमा संवाद गरिरहेका छौँ। यी सबै सृजनाहरू मनका खेल, त्यो मनभन्दा माथि जब पुगिन्छ तब त्यो मुक्त आत्मा, मुक्तपन हो। यसका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
यी सबै मनका खेल हुन् भने त केही नगरे भने विवाह पनि किन गर्नु, काम पनि किन गर्नु, हामीले यो संवाद पनि किन गर्नु?
बडा सुन्दर। यो सबैको मनमा आउने प्रश्न हो र यसैको जवाफ खोज्दाखेरि मानिस निष्क्रिय बन्यो र मानिस अध्यात्मसँग डरायो। आध्यात्मिक हुनु भनेको संसारलाई छोडेर हिँड्नु, काम नगर्नु,
सबै कुरा छोड्नु। कसैले दिन्छ भने खानेकुरा पनि ल्याइदिन्छ, बसिरहे भयो, पिउने कुरा पनि दिन्छ, निन्द्रा पनि दिन्छ, मैथुन सबै जे जे आवश्यक पर्छ त्यो त्यो दिन्छ।
सबैले सित्तै चाहियो।
सित्तैमा
अब आध्यात्मिक व्यक्तिलाई सित्तै चाहियो, काम गर्नु चाहिँ पर्दैन सित्तै। अब किनभने कस्तो हाम्रो सोच गलत भयो भने शरीर छ, मनको इच्छाहरू पनि छ, शरीर पनि छ, आवश्यकता त छ नि त, मनलाई पनि आवश्यकता छ, शरीरलाई पनि आवश्यकता छ। तर आफ्नो आवश्यकता अरूले काम गरेर पूर्ति गरोस्, मैले चाहिँ गर्न नपरोस्। मैले संसार छोडेँ, म जोगी भएँ, जोगी भएँ भनेर पेट जोगी हुन्छ र? खानु त पर्यो, अनि मागेर खाने। कसैले कर्म नगरिदिएदेखि, कसैले नकमाइदिए के खाने नि? कसैले धान उत्पादन गरिदिएन, चामल बनाइदिएन भने, अन्न बनाइदिएन भने के खाने नि? कसैले सागसब्जी फलाइदिएन के खाने? यो अकर्मण्यतातिर लैजानुलाई मानिसले
मुक्ति ठान्यो, मुक्ति पो ठान्यो त त्यसलाई त।
धर्म मुक्ति ठान्यो। संसारबाट मुक्ति भनेको घर परिवार छोड्नु मुक्ति। घर परिवार छोडेर के गर्नु? मन छोडेको छैन, मन उही हो। पेट छोडेको छैन, पेटमा भोक उसै गरी लाग्छ होइन। यो हामीले गलत बुझ्यौँ। जसरी अघि मैले भगवानको कुरा
अझ त्यस्ता तथाकथित मुक्ति हुने अरूलाई भने होइन, त्यसमा त झन् काम वासना बढ्छ भन्छन्, त्यो देखिएकै छ हामीले।
गर्दा यहाँ पनि भ्रम हुन सक्छ। मानिसलाई यसले त भगवानै मान्दो रहेनछ, भगवानलाई त मनको खेल भन्यो भन्ने अवस्था आउन सक्छ। सत्य हो, हो त मनकै खेल, तर मनको खेल पनि प्यारो छ। नकारात्मक खेल मनले खेल्नुभन्दा सकारात्मक खेल खेल्नु राम्रो नि। मन नर्कमा जानुभन्दा स्वर्गमा जानु राम्रो नि।
मन अकर्मण्य बन्नुभन्दा त कर्मण्य बन्न राम्रो नि, काम गर्न राम्रो नि। त्यस कारणले मनलाई हामीले माथि उठायौँ। नर्कमा बस्नुभन्दा त स्वर्गमा बस्न राम्रो नि। जहाँसम्म मुक्तिको कुरा छ, मुक्तिमा चाहिँ सबै कुराबाट
यो एउटा बुझ्नै पर्ने, मैले त्यो सुरुमा विश्राम पछाडि राखेको प्रश्नमा पनि सङ्केत गरेका थिएँ कि सबभन्दा बढी चाहिँ मुक्ति हुनु भनेको सबै कुरा छोड्नु हो। क्रोध, मोह, मात्सर्य, परिवार, आकाङ्क्षा, सपना, उद्देश्य सबै कुरा छोड्नु नै मुक्ति पाउनु हो भन्ने भनिन्थ्यो। तर त्यसका लागि तपाईँले बडा सपाट सङ्केत मात्रै गर्नुभयो। त्यसो भए यो शरीर के त? शरीर छ भने यो शरीरको अस्तित्व त चाहियो र त्यो अस्तित्वका लागि आधारभूत कुराहरू खानपान त चाहियो, अनि त्यो कुरा कसले सिर्जना गरिदिन्छ त भन्दै हुनुहुन्थ्यो भने यसलाई नै फेरि जोडिदिउँ न।
मुक्ति भनेको मन यस्तो रहेछ है भनेर बुझ्नु, मनको खेललाई बुझ्नु चाहिँ मुक्ति हो। मेरो मनको स्वभाव यस्तो रहेछ है भनेर जान्नु मुक्ति हो। जस्तो तपाईँको व्यवहारबाट म दुखी पनि हुन सक्छु, म सुखी पनि हुन सक्छु। तपाईँ हुनुहुन्छ, तपाईँले व्यवहार त गर्नुहुन्छ, मसँग संवाद गरिरहनु भएको छ, केही न केही मसँग अब सङ्गत भएपछि तपाईँसँग धेरै कुराहरू हुन्छ, व्यवहार त स्वाभाविक रूपमा हुन्छ।
जरुर।
व्यवहार भयो तपाईँसँग भने तपाईँबाट या त म सुखी हुन्छु या त दुखी हुन्छु, दुईटामा एउटा कुरा हुन्छ। तर मैले तपाईँलाई चिन्दा चिन्दै तपाईँसँग कुरा गर्दा गर्दै मैले के बुझेँ भने तपाईँको स्वभाव यस्तो रहेछ है, तपाईँको मनको स्वभाव यस्तो रहेछ, तपाईँ यसरी बोल्नु हुँदो रहेछ, तपाईँका आदत यस्ता रहेछन्, केही बोल्दा अनायास नै यस्तो शब्द तपाईँको मुखबाट निस्किँदो रहेछ, आफै हुँदो रहेछ। तपाईँको स्वभाव मैले भलिभाँति बुझेँ भने कुनै दिन तपाईँले मलाई चित्त नबुझ्ने कुरा भन्नुभयो भने नि म दुखी हुन्न। किन हुन्न भने मैले बुझेँ नि तपाईँको स्वभाव यस्तै हो
त्यो चित्त जुखाउने प्रयोजनबाट भने होइन भन्ने थाहा हुन्छ।
भने होइन, यसको स्वभाव यस्तै हो भन्ने बुझेँ भने म तपाईँबाट दुखी हुन्न। त्यसै गरी मेरो मनको स्वभाव यस्तै छ है, यो मनले खेल खेलाउँछ, नर्क बनाउने पनि मेरो मन हो, स्वर्ग बनाउने पनि मेरो मन हो, सुखको अनुभूति गराउने पनि मेरो मन हो, दुःखको अनुभूति गराउने पनि मेरो मन हो, कुनै मानिसलाई राम्रो बनाउने पनि मेरो मन हो, त्यही मानिसलाई नराम्रो बनाउने पनि मेरो मन हो। त्यो व्यक्ति त नराम्रो छ न नराम्रो छ, जस्तो छ छ। मेरो मनले नै त्यो व्यक्तिलाई राम्रो या नराम्रो बनाउँछ, मेरो मनले नै यी वस्तुहरूलाई राम्रो या नराम्रो बनाउँछ, मेरो मनले नै यो परिस्थितिलाई अनुकूल या प्रतिकूल बनाउँछ। यो अनुकूलता प्रतिकूलता, सुख दुःख, राम्रो नराम्रो सबै मनको खेल हो भन्ने व्यक्ति, यसलाई भलीभाँति बुझ्ने व्यक्ति, यो ज्ञानमा स्थिर रहने व्यक्ति यी समस्याबाट मुक्त हुन्छ। र यी समस्याबाट, यो मनको खेलबाट, यो धर्म अधर्म, ठिक बेठिक साराबाट जुन व्यक्ति मुक्त भयो, यो व्यक्तिको शक्ति जुन ठिक बेठिकमा जान्थ्यो नि, राम्रो नराम्रोमा गएर शक्ति खर्च हुन्थ्यो, यो शक्ति उसको बचत भयो।
न उसलाई दुःख हुन्छ न सुख हुन्छ।
अब यो व्यक्तिले यो आफूभित्र रहेको शक्तिलाई सर्वकल्याणको लागि, सर्वहितको लागि र अरूको पनि हेर बाबु तेरो पनि मन यो है, त दुखी सुखी भएको छस् यस कारणले भएको छस्, उसलाई पनि कारण देखाउनतिर उसको शक्ति खर्च हुन्छ। र यो व्यक्ति अब सर्वकल्याणको लागि काम गर्छ र सबैभन्दा बढी काम गर्छ। सामान्यतया हामीले हेऱ्यौँ भने सन्तहरू कहीँ कहिल्यै पनि थाकेका छैनन्, सन्तलाई थकाइ नै लाग्दैन। जसले यो सत्यलाई बुझ्यो, जसले आफूभित्रको शक्तिलाई एकीकृत गर्यो, जसको आन्तरिक शक्ति यी सुख दुःख, ठिक बेठिक, राम्रो नराम्रो, यी कामना वासनातिर भन्दा पनि आफ्नो जीवनको मूल उद्देश्यतिर ईश्वरलाई मद्दत गर्ने ईश्वरको जुन सृष्टि छ, ईश्वर जुन सर्व प्राणीले सुख पाओस् भन्ने चाहन्छ र सुखको लागि सब व्यवस्था ईश्वरले गरिदिएको छ, हो त्यो ईश्वरको कर्ममा सघाउन थाल्छ। उसको मूल उद्देश्य नै ईश्वरको कर्ममा सघाउनु हुन्छ, ईश्वरको कामलाई सघाउनु हुन्छ। यो व्यक्ति झन बढी उत्पादनशील हुन्छ, झन बढी कर्मठ हुन्छ। यो व्यक्ति आलस्यमा जाँदैन, चुपो लागेर बस्दैन, अरू क्रियाशील हुन्छ। त्यसैले जुन व्यक्ति मनको खेलबाट मुक्त भयो, यो व्यक्तिले मनलाई आफू अनुकूल प्रयोग गर्छ, विचारलाई आफू अनुकूल प्रयोग गर्छ। र जुन व्यक्तिले मनको खेललाई बुझेन उसले आफ्नो शक्तिलाई यो मनको नाचिरहने मनको वशमा र पारिदिन्छ र यो शक्तिलाई यो मनले खर्च गर्छ, यो मनले उसलाई चलाउँछ। मनको नियन्त्रणमा जुन व्यक्ति गयो यो व्यक्ति नर्कतिर जान्छ। र जुन व्यक्ति यो मनबाट मुक्त भएर मनलाई चाहिँ आफ्नो साधन बनायो यही व्यक्ति परमानन्दतिर जान्छ।
र हामीले पटक पटक कार्यक्रममा स्वर्ग, नर्क, वैकुण्ठ भन्ने बिम्बहरू प्रयोग गरेका छौँ। यो किन पनि गरिरहेछौँ भने मानिसहरूले ठान्ने गरेको बडा सुख हुने ठाउँ चाहिँ मृत्यु पछाडिको स्वर्ग भन्ने जुन एउटा बिम्ब बनेको छ र मृत्यु पछाडिको नर्क भन्ने बिम्ब बनेको छ, त्यो कुरा त्यति बेलाको हुँदै होइन, यही लोकको। तर त्यो बिम्ब त्यसले जुन एउटा झङ्कार दिन्छ, स्वर्ग भन्ने बित्तिकै अप्सराहरू सबै कुरा प्राप्त गर्ने सकिने, सबै हरियाली आनन्द तन्मय पूर्ण, नर्क भन्ने बित्तिकै त्यो खुट्टा पकडेर तातो तेलमा उन्डो बुन्टो लाएर चोवाल्ने भन्ने जुन बिम्ब भनेको छ त्यो चाहिँ यही हुन्छ भनेर त्यो बिम्बलाई नै हामीले पटक पटक पुनरावृत्ति गरिरहेछौँ, होइन?
यही नै गरिरहेका छौँ र हुन्छ। हेर्नुहोस्, नर्क पनि छ, नभएको त होइन, नर्क पनि छ, स्वर्ग पनि छ। हाम्रो कर्मले, हाम्रो सोचले हाम्रो जीवनलाई नर्क स्वर्ग जता पनि लैजान सक्छ। र अहिले मात्रै भोग्ने होइन, यतिखेरको जीवनलाई हामीले स्वर्ग बनाएका छौँ भने चाहिँ अर्को जीवन स्वर्ग किन हुन्छ भने नि, अहिलेको जीवनलाई हामीले यतिखेर चाहिँ स्वर्ग तुल्य बनायौँ, सुखी बनायौँ भने यो मनको स्थितिलाई बुझ्ने बित्तिकै, यो मनको छललाई बुझ्ने बित्तिकै, मनको खेललाई बुझ्ने बित्तिकै मानिसको जीवन अहिले नै स्वर्ग हुन्छ। चुनौतीलाई स्वीकार गर्ने बित्तिकै व्यक्तिको जीवन अहिले स्वर्गतुल्य हुन्छ। दुःखलाई जसले सुखमा रूपान्तरित गर्यो उसको जीवन स्वर्गतुल्य भयो। र जसको जीवन स्वर्गतुल्य, जुन व्यक्ति आनन्दित छ, सुखी छ, जसको जीवन स्वर्गतुल्य छ, यो व्यक्तिले नराम्रो काम गर्दैन, कसैलाई दुःख दिँदैन, कसैको अहितमा काम गर्दैन। किनभने अरूलाई दुःख दिनको लागि पहिला आफू दुखी हुनुपर्छ। जुन व्यक्तिले आफू दुखी हुनै जानेन उसले अरूलाई कसरी दुःख दियोस्? मानिससँग जे छ त्यही दिने नै हो। त्यसैले अरूलाई दुःख नदिने व्यक्ति कहिल्यै नर्कमा पर्दैन, हैन? हाम्रो त्यही भएर भनाइ छ नि, परोपकार पुण्याय पापाय परपीडनम। हाम्रा ऋषिहरू भन्नुहुन्छ परोपकार गर्नु, अरू उनको उन्नतिको लागि कर्म गर्नु पुण्य हो। र त्यो पुण्य हो भने जुन व्यक्तिको मन सुखी छ, शान्त छ, उसले मात्रै परोपकारको काम गर्न सक्छ। र यदि हाम्रो मन अहिले दुखी छ र यतिको अहिलेको जीवनलाई नै नर्क बनाएका छौँ, अहिले सारा दुनियाँलाई पनि दुःख दियौँ, आफू पनि दुःख पाएका छौँ भने अर्को जन्ममा यसले नर्क भोग्नुपर्छ। नर्क भोग्ने भने के हो? नर्कमा भनिन्छ नि, यहाँले अघि कुरा उठाउनुभयो, उम्लिराखेको तेलमा लगेर भुट्छ अरे, होइन, चोपल्छ, खुट्टा टाउको तलतिर माथितिर खुट्टा गरेर तेलमा चप चप राक्षसले चोपल्छ। मैले देखाएको छु यो चोपलेको, चोपल्छ, साँच्चै चोपल्छ। र राक्षसले चोपल्या मैले देखाएको छु तेलमा, उम्लिराखेको तेलमा। मैले एकपटक यो डिस्कभरी यस्तै के च्यानल हेर्दै थिएँ, त्यसमा चाहिँ एउटा जाति रहेछ कुनै ठाउँमा, त्यसले चाहिँ यो रुखमा पाइने एउटा त्यो खुम्ले किरा जुन छ नि, त्यस्तो खुम्ले किरा जस्तो यत्रो सेतो सेतो मोटो मोटो किराहरू, त्यो किरा चाहिँ जम्मा गरेर लिएर आउने, खोजेर लिएर आउने। अनि त्यो अब त्यो किरा यस्तो हेर्दैखेरि एकदमै नरम छ, अब त्यसलाई त मार्ने विधि पनि रहन्छ। अनि उसले के गर्यो, त्यो किरालाई लिएर आयो, त्यसपछिबाट त्यो जिउँदो किरा, अनि तेल ततायो, मसला ससला हाल्यो, अनि त्यो तेलमा जिउँदो किरा सबै हालिदियो त्यहाँ र भुट्न थाल्यो। अब हेर्नुहोस्, किरा छटपटाइराखेको छ, तेलमा भुटिराखेको छ मान्छेले। यो जो मान्छेलाई त्यो किरालाई तेलमा भुटिराखेको छ, अब यमराजको दूत भने यही त हो नि, जसले चोपल्छ तेलमा भनेको। र त्यसरी तेलमा जो चोपलियो यही हो नर्क। चोपल्यो कि चोपल्यो यहीँ छ नि त, सबै कुरा पृथ्वीमै छ, पृथ्वी छोडेर जानु पर्दैन। नर्क हेर्नलाई पनि पृथ्वी छोड्नु पर्दैन, स्वर्ग हेर्नलाई पनि छोड्नु पर्दैन, र जिउँदो हुँदै हेर्न सकिन्छ। र फेरि नर्क भोग्नलाई जन्मिनै पर्छ। मृत्यु र जन्मको बिचमा न स्वर्ग हुन्छ न नर्क हुन्छ। नर्क हेर्न पनि शरीर लिनुपर्छ, किराको लिनु परोस् या मानिसको लिनु परोस्, शरीर त लिनुपर्छ। स्वर्ग भोग्नलाई पनि शरीर लिनुपर्छ। हाम्रो कर्मले हाम्रो जीवनलाई स्वर्ग या नर्क बनाउँछ। र कर्म कसले गराउँछ? हाम्रो मनले गराउँछ। जुन व्यक्ति मनबाट मुक्त भयो, मनको खेल सबै कुरा भन्ने कुरा थाहा पायो, यो व्यक्तिले अब आफूले कर्म गर्दैन। अब यसको कर्मको जवाफदेही यसले लिनु पर्दैन, उसलाई भलीभाँति थाहा हो। यो स्थितिलाई साक्षीको स्थिति भनिन्छ। जुन व्यक्ति मनले कर्म गराइराखेको छ भनेर बुझ्यो र मनबाट अलग भयो, कर्म सारा गराउने मन, जो व्यक्ति मनबाट अलग भएर फेरि कर्म गरिराखेको छ, कर्म पनि गरिराखेको छ र यो कर्म मैले गरे होइन है भन्ने अनुभूति पनि जसलाई छ, यो साक्षीको अवस्था, यो मुक्तिको अवस्था। र मुक्त भएपछि मात्रै बढीभन्दा बढी काम गर्न सकिन्छ।
यो दुई दिने श्रृङ्खलालाई यहीँ तुर्याउँ। तपाईँले त्यो पुनर्जन्म र पूर्वजन्मको अघि प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो। हामी एलपी भानी शर्मा गुरुसँग त्यही श्रृङ्खलामा लगातार त्यसमा संवाद पनि गर्दैछौँ। त्यसले पनि त्यो त्यति बेला भन्नुभएको तपाईँले त्यो नर्क भोग्न पनि स्वर्ग भोग्न पनि यहीँ आउनुपर्छ भन्ने कुरा त्यहीँनिर सन्निहित होला। त्यसमा अझ रासायनिक, मनोवैज्ञानिक, वैज्ञानिक, अत्याधुनिक ज्ञान विज्ञानले पनि कहाँसम्मको खोज गरेको छ त्यो विषयमा, पराभौतिकीका विषयमा, पुनर्जन्म पूर्वजन्म, त्यसमा पनि हामी संवाद गर्दैछौँ। आजको यो श्रृङ्खलाबाट संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी सुख, दुःख, मुक्ति यिनै विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान,